सम्पूर्णमा नमस्कार है। यहाँ कर्मठको पहिरो गाडे गाउँ है, यो सिटोङ लाटपञ्च 3 अन्तर्गत पर्ने गर्छ। र यो हामीले यो विषयमा हामीले बहुतपल्ट हामीले लेटर्सहरू पनि लेख्यौँ, एक्जिक्युटिभ इन्जिनियरलाई पनि लेटर लेख्यौँ। हामीले यहाँबाट तपाईँको न्युज रिपोर्टिङहरू पनि गरेको थियौँ। कतिपय यहाँनिर रिक्वेस्टहरू गऱ्यौँ। कति पिडब्ल्यूले यो बाटो हाम्रो पिडब्ल्यूको अन्डरमा पर्दैन पनि भनेको थियो। तैपनि हामीले उहाँहरूलाई रिक्वेस्ट गर्दा आरटिआईहरू गर्दा यो पिडब्ल्यूको अन्डरमा पर्दो रहेछ। उहाँहरूलाई हामीले अल्टरनेटिभको लागि एकदमै रिक्वेस्ट गरेको थियौँ, तैपनि उहाँहरूले यहीँनिर नै कार्यहरू गरिबस्नुहुन्छ। र आज तपाईँको जुन चाहिँ हामीले दुर्घटनाको आशंका गरिरहेको थियौँ त्यही दुर्घटना भएको छ। यहाँबाट एउटा टुरिस्टको गाडी पल्टेर तल झरेको हुनाले एकजना महिलालाई गम्भीर चोट पनि लागेको छ र ड्राइभरलाई पनि एकदमै अलिअलि भए पनि उहाँ अलिकति साइकोलोजी उहाँलाई पनि एकदमै धक्का परेको छ। र तपाईँलाई म गाडी देखाउँदैछु है त। यो मुनि हेर्नुहोस्, यो हामीले कुनै पनि हेर्नुहोस् गाडी कति मुनि झरेको छ। त्यहाँदेखिको ओह्रालो गएको भए यो गाडी, यहाँबाट तपाईँको ओह्रालो गएको भए यो गाडीको एउटा पार्ट्स पनि बाँच्थेन। र हेर्न सक्नुहुन्छ कति मुनि छ। र गाडीको हालत पनि हेर्नु सक्नुहुन्छ तपाईँले, काचाकुचुक भएको छ। यहाँ माथिबाट पल्टिँदै पल्टिँदै गएर त्यो गाडी यहाँ तल आइपुगेको छ। यो टुरिस्टको गाडी हो। र हामीले बारम्बार यो जग्गालाई कतिपल्ट कति समय दर्पण भयो, हामीले बहुत रिपोर्टिङ च्यानल्सहरूलाई पनि देखायौँ, तर कहीँ हाम्रो जुन चाहिँ विभागहरूले कान नथापिदिएको जस्तो लाग्छ। र हामीले यो अल्टरनेटिभ रुटको लागि बहुत वर्षदेखि हामीले ट्राई गरेको थियौँ। यो कर्मठको गारे गाउँ होइन, कति वर्ष भइसक्यो यहाँ, कति कति लाख खनिसकिसक्यो होइन, एउटा बजट हाल्छ तर कुनै पनि बजट एउटा सठिक जग्गामा एकदमै पसेको हुँदैन। र आजको दिन जुन चाहिँ हामीले जुन चाहिँ नसोचेको चिज आज भएर गयो है। यहाँनिर एउटा दुर्घटना, एउटा गाडी टुरिस्टको गाडी दुर्घटना भएर गएको छ। र यसले काहीँ न काहीँ टुरिज्मलाई पनि धेरै इफेक्ट पारिरहेको छ। टुरिज्म मात्रै नभएर यहाँको बासिन्दाहरूलाई पनि धेरै इफेक्ट पारिरहेको छ। र आज पुलिसहरू पनि आइसक्नु भएको छ र यसको छानबिनहरू गरिरहनु भएको छ। र यो चाँडैभन्दा चाँडै विभागहरूले सुनेर यो जग्गालाई अल्टरनेटिभ यही रोडको लागि उहाँले कदम चालिदिनु भने धेरै धेरै असल हुनेछ। र हामी त्यही चाहन्छौँ कि आउने दिनहरूमा यो यस्तो दुर्घटनाहरू यहाँ अप्रिय दुर्घटनाहरू नघटेको देख्न पाऊँ है। हामी कुनै पनि पोलिटिकली पाराले भन्नु चाहेको नि एउटा हामी एउटा यहाँका बासिन्दा भएर सम्पूर्णलाई रिक्वेस्ट गरिरहेको छु, जति पनि यहाँ सम्बन्धित विभागहरू हुनुहुन्छ उहाँले चाँडैभन्दा चाँडै यस चिजलाई चाहिँ सल्भ गरिदिए जाओस् होइन। एउटा यस्तो अप्रिय घटनाहरू फेरि फेरि हामीले देख्न नपाओस् भन्ने हामी चाहन्छौँ।